हो। आजभोलि चाहिँ हाम्रो यता टिकापुर कैलालीतिर चाहिँ भाइरल ज्वरो एकदम फैलिरहेछ, खै तपाईँहरूकोतिर कस्तो छ? सो मम्मीलाई अलिकति फेभर थियो, त्यसको लागि म इमर्जेन्सीमा गएको थिएँ टिकापुर हस्पिटल। सो त्यहाँ चाहिँ मैले है हाम्रो डक्टर ममिता उहाँको चाहिँ उहाँमाथि भएको अन्याय एउटा किसिमको, त्यसको लागि चाहिँ न्याय पाउनुपर्छ भनेर हार्दिक श्रद्धाञ्जलीसहित जस्टिस फर हर भनेर चाहिँ एउटा पोस्टर, दुईवटा पोस्टरहरू राखेको थियो। यो विषयमा म अपरिचित चाहिँ थिइनँ, सामाजिक सञ्जाल यताउता धेरै देखेको थिएँ, धेरै मान्छेहरूले यसलाई एउटा कन्टेन्टको रूपमा बनाएर भाइरल बनाए होइन। सो यसमा चाहिँ म खास बोल्न चाहन्न थिएँ। किन बोल्न चाहन्न थिएँ भन्दाखेरि यो बोल्न सक्ने विषय नै होइन कि, निशब्द छु म के भनौँ म भन्छन् नि, त्यस्तै भएको थियो कि म चाहिँ के भन्ने यो केसमा तपाईँलाई मैले के सुनाउने उहाँको पीडा, स्वयं उहाँको पीडा म आफै सुन्न सक्दैन कि त्यति हुन्छ नि, त्यस्तो किसिमको एउटा यातना पीडा उहाँले सहनुभयो कि त्यसरी तडपाई तडपाई त्यसरी उहाँको डेथ गरियो कि योभन्दा मानवता हराएको संसारको परिचय के हुन सक्छ? मान्छेलाई हामीले मान्छे भनेर कसरी चिन्ने? यसो हेर्नुहोस्, पशु बरु संयमित छ हेर्नु है, पशु बरु कन्ट्रोल छ, ऊ चाहिँ पास्ट र फ्युचर बिर्सेर प्रेजेन्टमा छ, उसको बडीले जे स्वभाव गरिरहेको छ, जस्तो कसैलाई उसले मांसाहारी हो भने कसैलाई अट्याक गर्छ, शाकाहारी हो भने घाँसपात खान्छ। तर यो मान्छे विचित्रको पशु रहेछ कि यसले जे पनि खाँदो रहेछ। सो यो मान्छेको भोकको कुनै एउटा हुन्छ नि खाना छैन कि, त्यस्तो पागल विचित्र भयो कि मान्छे चाहिँ अहिले। मान्छेलाई मान्छे भनेर कसरी चिन्ने, एउटा पशुभन्दा तलतिर गइसकेपछि। सो यो केस चाहिँ अब मैले नसुनेको चाहिँ होइन, सुनेको हो, तर बोल्न चाहिँ एकदमै के बोल्ने होइन, र I was just out of any words कि के भन्ने। अब जुन त्यो फुल उहाँको त्यो घटना छ त्यो मैले पढ्नै सकिनँ कि, अनि तपाईँले कसरी भन्न सक्थेँ र मैले होइन। सो म चाहिँ यसको बारेमा चाहिँ साइलेन्स थिएँ, तर यताकता देखिरहेँ, प्रत्यक्ष रूपमा पनि मैले देखेँ उहाँको होइन घटनालाई लिएर न्याय पाउनुपर्छ भन्ने कुराहरू यताउता उठे है, सामाजिक सञ्जालमा उठे, प्रत्यक्ष रूपमा पनि देखियो र यसको बारेमा केही बोल्नुपर्छ जस्तो लाग्यो। किनकि मरेकाहरूले त बोल्दैनन्, तर बाँचेकाहरूले बोल्नुपर्छ। उहाँमाथि जे भयो त्यो त बितिसक्यो, त्यसलाई बदल्न म त के कसैले पनि सक्दैन, तपाईँहरू पनि सक्नुहुन्न र स्वयं भगवान्ले पनि सक्नुहुन्न। अब त्यो हाम्रो कन्ट्रोलमा छैन, we cannot control that. तर हामी चाहिँ यो मोमेन्टलाई कन्ट्रोल गर्न सक्छौँ कि साँच्चै यस्तो भइरहेको चाहिँ किन छ, what could be the reason होइन। उहाँ चाहिँ डक्टर हो, होइन, उहाँको एउटा मान्छेलाई बचाउने मान्छेले आज आफूलाई बचाउनु भएन कि, भनेको उहाँले मान्छेहरूलाई बचाउनु त भयो, तर मान्छेबाट बच्न सक्नु भएन कि, किनकि त्यो मान्छे अहिले मान्छे थिएन कि, पक्कै पनि उहाँमाथि यस्तो अन्याय गर्ने, यस्तो किसिमको घटना घटाउने व्यक्ति पक्कै पनि मान्छे त हुन सक्दैन, किनकि यस्तो पशुले गर्छ र पशुभन्दा तलतिरको मान्छेले गर्छ कि। बरु अरू अहिलेको मान्छेको र पशुको तुलना गर्ने भने बरु पशु ठिक छ, मान्छे चाहिँ ठिक छैन कि। सो पक्कै पनि यी पीडकहरू यिनीहरूले चाहिँ पक्कै पनि आफ्नो सेल्फ स्टेटमा चाहिँ थिएनन्। यसमा चाहिँ जस्ट I can 100% है, जस्तो यिनीहरू चाहिँ आफ्नो एउटा रियल उसमा चाहिँ थिएनन्, जस्ट यिनीहरू पशु बनेका थिए त्यति बेला। र तपाईँहरूलाई थाहा छ हाम्रो संसारमा पशु बन्ने धेरै चिजहरू छन्, जस्तो रक्सी छ, गाँजा, चुरोट, भाङ होइन, साइकेडेलिक, साइकोट्रोपिक, त्यो ड्रग्सहरूको नाम म भन्दैन, फेरि कोही किनेर फेरि खाला त्यो। अनि त्यो छन् होइन, हेलुसिनोजन गर्ने, पुरै त्यो अनकन्सियस बनाइदिने। त्यसले एकछिन मान्छेलाई चाहिँ मान्छे हुन दिन्न क्या, पशु बनाइदिन्छ। अझ भन्ने हो भने पशुभन्दा तलतिरको बनाइदिन्छ। अनि है मान्छे मान्छे रहँदैन। म त अहिले मान्छे साधारण रूपले नै मान्छे छैन भनेपछि मान्छेले फेरि त्यस्तो नसाहरू लियो भने मान्छे हुने कुरै छैन कि। पक्कै पनि नर्मल व्यक्तिमा त्यस्तो किसिमको क्रूरता पैदा भएन as the person who was in such हुन्छ नि, यस्तो नसामा थियो। सो पक्कै पनि त्यो व्यक्ति नसामा, त्यो व्यक्तिहरू नसामा। सो अब यो घटनाबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि संसार, यो बाहिरको संसार कति क्रूर छ, कति दयनीय छ। एउटा मान्छेले मान्छेलाई चिन्न सक्दैन, एउटा पशुले पशुलाई त चिनिहाल्छ त। जस्तो कतै बाख्रा छ भने, एक्लो बाख्रा छ भने कतै बाख्रा म्या म्या गरिहाल्छ कि, साथ खोज्छ कि मसँग भइदियोस् होइन। एक्लै बाख्रा भयो भने एकदम अनकम्फर्टेबल फिल गर्छ, तर उसको कोही अरू बाख्रा साथीहरू अथवा भयो भने, अरू जनावरहरू भैँसीहरू भयो भने अरू कोही छन् भन्ने ऊ धन्यवाद महसुस गर्छ। तर मान्छेले मान्छेलाई किन मान्छे जसरी हेर्न सक्दैन? यहाँ अस्तित्वले दिएका हरेक चिजहरूमा एउटा परमात्मा लेखेको हुन्छ, परमात्मा लुकेको हुन्छ। हरेक जनावरहरू आफैमा एक भगवान हुन्। मान्छेले मान्छेमा रहेको भगवान किन देख्न सक्दैन होला? कतै हामीले त्यस्तो नसिकाएर पो हो कि होइन? सो यो घटनाबाट यस्तो बुझ्न सकिन्छ कि बाहिरको संसार यति पशु, यति निर्दयी भइसक्यो, क्रूर भइसक्यो। यसको समाधान गर्न एकछिन हामीले आफ्नो भित्रको संसारमा प्रवेश गर्नुपर्ने हुन्छ कि, किनकि हरेक समस्याहरू यहीँ भित्रबाट आएको हो। त्यो पनि ती पापीहरू, दानवहरूको जुन एउटा किसिमको एउटा पशुपन छ, त्यो पनि बाहिरबाट आएको होइन, त्यो आफै भित्रबाट आएको हो। त्यो मन भन्ने चिज छ नि, मन। सो त्यो फ्याक्ट, त्यो कुराले चाहिँ यिनीहरूलाई इन्हान्स गराएको हो। मनमा एउटा कुरा हुन्छ जसलाई काम वासना भन्छ, लस्ट भनिन्छ, अर्को शब्दमा सेक्सुअल डिजायर भनिन्छ। सो यो चाहिँ एउटा मान्छेको इनर्जी हो। यिनीहरूले यो इनर्जीलाई चाहिँ एउटा पशु जसरी युज गरे कि, यो इनर्जीलाई माथि उठाएर प्रयोग गरेर एउटा परमात्माको संसारमा आनन्द लिन सकिन्थ्यो, तर यिनीहरूले पशुको जगतमा गएर क्षणिक आनन्द लिएर कसैको ज्यान लिए। यिनीहरूले कसैलाई जीवनभरिको लागि मारे, आफूलाई बाँचुन्जेलको लागि मारे। अब यिनीहरू बाँच्नु र मर्नुको कुनै फाइदा छैन। हुन त यिनीहरू पक्कै पनि भेटिन्छन्, भेटिनै पर्छ र फाँसीको सजाय हुनुपर्छ, प्रचलित कानुन बमोजिमको सजाय हुनुपर्छ। सो तर अब हामीले यो बाहिरको संसार यस्तो होइन किसिमको क्रूर छ भनेपछि अब हामीले भित्रबाट यसको सोलुसन निकाल्नुपर्छ।
चाहिँ भित्रबाट सोलुसन निकाल्ने कुराहरू will discuss है भनिरहेको हुन्छु। सो युट्युब च्यानलमा पनि भिडियोहरू छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यही भन्न चाहन्छु कि so learn to be in the present moment. So जो चाहिँ एउटा होसमा छ, जो एउटा प्रेजेन्ट मोमेन्टमा छ, उसले हरेक कुरा इन्जोय गर्छ। उसले के ठिक के बेठिक ऊ आफै जज गर्छ। मान्छेले गल्ती गर्ने भनेकै जब ऊ भविष्यमा र पास्टमा हुन्छ, जब विक्षिप्त पागल एकदम अचेत बेहोसमा हुन्छ, तब गल्ती गर्ने हो कि। सो एउटा गीत छ नि, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला। सो गल्ती हुने कारण भनेको होस हराएको बेला। सो पहिलो कुरा त हामीले होस सिकाउनु पऱ्यो, consciousness, the art of being in the present moment. So यसको बारेमा हामी डिस्कस गरिसकेका छौँ, तपाईँहरूले त्यहाँबाट सिक्न सक्नुहुन्छ। सो आजको यो भिडियोमा यति भन्दै हजुरहरूलाई चाहिँ एउटा होइन यो संसार कति क्रूर छ भन्ने एउटा घटना हामीले देखिसक्यौँ। सो बाहिरको संसार यति किसिमको निकृष्ट छ भने हामीले आफैभित्रको संसारमा एकछिन डुबुल्की मार्न आवश्यक छ। सो त्यही भन्न चाहन्छु।